साहित्यिक अभिवादन सम्पूर्णलाई। म प्रस्तोता सागर विश्वकर्मा तपाईहरूको माझमा उपस्थित भइसकेको छु। साहित्यिक कार्यक्रम मनका लहर लिएर तपाईहरू सम्पूर्णलाई भव्य स्वागत गर्न चाहन्छु। यो बसाइमा जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि आफ्नो ख्याल गर्नुहोला है। हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ सानु थापा मगर वियोगी प्यारा पनि हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ। साहित्यिक नमन बड्डो सुट्टो भन्नुभएछ। हजुरलाई पनि यो बसाइमा म भव्य स्वागत गर्न चाहन्छु है। धेरै सम्झना छ। आज हामी साहित्यिक कार्यक्रम मनका लहरको छैटौँ भागमा पुगिसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई थाहा भएको पनि हुनसक्छ अथवा नभएको पनि हुनसक्छ। म तपाईँहरूलाई बेला बेला जानकारी गराइरहनेछु है। आज हामीले यो छैटौँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। तपाईँहरूको माझमा मङ्गलबार साइमना श्रेष्ठ आउनुहुन्छ भने बिहिबार म आफै आइरहेको छु र शनिबार हाम्रो अनुराग खड्काजी आउनुहुन्छ र आइतबार हामीले एकल रचना है। यतिखेरको बसाइमा भने साथीहरूको आउने क्रम चाहिँ निरन्तर बढिरहेको छ। तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन र भव्य स्वागत छ, धेरै सम्झना छ है। हाम्रो माझमा पदम पाण्डेजी पनि उपस्थित हुनुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। रचनाहरू राख्दै गर्नुहोला र कार्यक्रम के कस्तो लाग्छ सुझाव सल्लाह पनि दिन नबिर्सिनुहोला है, अनि सक्दो सेयर गर्नुहोला। त्यसै गरी हाम्रो माझमा अनुराग खड्काजी पनि उपस्थित हुनुभएको छ। नमन सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि हाम्रो मुक्तक अनुराग खड्का पनि साहित्यिक कार्यक्रम मनका लहरका प्रस्तोता हुनुहुन्छ। शनिबार कार्यक्रम पक्कै पनि उहाँले लिएर आउनुहुन्छ है। लक्ष्मण मिलन विष्ट भाइ पनि उपस्थित हुनुभएको छ है। दाजु धेरै दिनपछि आउनुभयो त लाइभमा भन्नुभएको छ। भाइ मैले हप्तामा एकपटक मात्र आउने गर्छु यो पेजबाट है। हेरिराख्नु हुँदो रहेछ, जे होस् खुसी लाग्यो। स्वागत छ भाइलाई यो बसाइमा पनि है, धेरै सम्झना छ। साथीहरू जोडिरहेका छन्, खुसी लागिरहेको छ। मोहन खड्का सर पनि उपस्थित हुनुभएको छ। सम्पूर्ण साहित्यिक मन मुटुहरूमा साहित्यिक नमन भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि रचनाहरू राख्दै गर्नुहोला, मैले पनि वाचन गर्ने प्रयास गर्नेछु यताबाट है। त्यसै गरी पदम पाण्डेजीले मुक्तक राख्नुभएको छ। मैले मुक्तकमा पनि आवाज मिसाउने प्रयास गर्नेछु यताबाट। मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ पक्कै तपाईँहरूले जानकारी दिन नछुटाउनुहोला है। अब भने म सिधै मुक्तकतिर जान्छु। पदम पाण्डेजीले पठाउनु भएको यो मिठो मुक्तकमा मैले आवाज दिने प्रयास गर्नेछु है। बिर्सनै सकिन त्यो एक रातबाट फिदा बनाइदियो मिठा बातबाट। बिर्सनै सकिन त्यो एक रातबाट फिदा बनाइदियो मिठा बातबाट। बस्नु तिमी ढुक्क भएरै बस्नु प्रिय। बिर्सनै सकिन त्यो एक रातबाट फिदा बनाइदियो मिठा बातबाट। बस्नु तिमी ढुक्क भएरै बस्नु ए प्रिय, त्यो सिउँदो रङ्गाउने छु मेरै हातबाट। एकदमै पनि मिठो मुक्तक पठाउनु भएको थियो पदम पाण्डे सरले। हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमको थालनी मैले बद्री पाण्डे सरको मुक्तकबाट मैले गरिसकेको छु। पक्कै पनि अब तपाईँहरूले नि मिठा मिठा पठाउनुभएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु यताबाट है। हाम्रो माझमा मोहन खड्काजीले पनि हाम्रो माझमा मुक्तक पठाउनु भएको छ कमेन्ट बक्समा है। म उहाँको मुक्तकमा पनि आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी जनक धामी पनि उपस्थित भइसक्नु भएको छ। नमन साहित्यिक नमन सर भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है। टेकराज धामी पनि उपस्थित भइसक्नु भएको छ, नमन सर भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ र धेरै धेरै सम्झना छ। अब भने मोहन खड्काजीले पठाउनु भएको यो मिठो मुक्तकमा आवाज भर्ने प्रयास गर्छु म यताबाट। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ त्यो पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला है त। फेरि आवाज मेरो सुनिएको छैन भने फेरि नमजा पनि हुन सक्छ, नमजा लाग्न सक्छ कार्यक्रम। त्यही भएर तपाईँहरूले सुझाव सल्लाह दिन नबिर्सिनुहोला है। हामीले यो कार्यक्रम नयाँ नयाँ चलाइरहेका छौँ, बल्ल तल्ल हामीले छैटौँ श्रृङ्खलासम्म पुगेका छौँ र आइतबार हामीले एकल रचना वाचन कार्यक्रम पनि लिएर आइरहेका छौँ। पक्कै पनि एकल रचना वाचन कार्यक्रममा कोही आउन चाहनुहुन्छ भने तपाईँहरूले पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ है। अब भने म मोहन खड्का सरले नै पठाउनु भएको मुक्तकतिर जान चाहन्छु। तिमीले लगाएको वचनले आज मेरो मुटुमा छोएको छ, बिना कारण दोषी बनायौ तिमीले, मन साह्रै रोएको छ। तिमीले लगाएको वचनले आज मेरो मुटुमा छोएको छ, बिना कारण दोषी बनायौ तिमीले, मन साह्रै रोएको छ। विश्वास अनि भरोसाको पहाड फुटाउँदा नि भएन अब। तिमीले लगाएको वचनले आज मेरो मुटुमा छोएको छ, बिना कारण दोषी बनायौ तिमीले, मन साह्रै रोएको छ। विश्वास अनि भरोसाको पहाड फुटाउँदा नि भएन अब, हर दिन आफ्नै आँसुले आफ्नै अनुहार अब धोएको छ। मोहन खड्का भक्तपुरबाट पठाउनु भएको यो मिठो मुक्तकको लागि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। आगामी दिनहरूमा पनि मुक्तकहरू, रचनाहरू, यस्तै यस्तै गजल मुक्तकहरू पठाउँदै गर्नुहोला है। पक्कै पनि आभारी छु मिठो यो मुक्तकको लागि। अझै यस्तै यस्तै रचनाहरू लेख्दै गर्नुहोला है। अहिले पनि तपाईँको रचना यति नै। अब भने फेरि म तल तल जान्छु। हाम्रो पदम पाण्डे जीले पनि एउटा गजल पठाउनु भएको छ पुनः है। पदम पाण्डे डडेलधुरा, हाल बुटोलमा हुनुहुँदो रहेछ। खुसी लाग्यो, धेरै टाढाबाट सम्झिनु भएको छ बुटोलदेखि, आभारी छु, सम्झिराख्नु भएको छ। अब भने म तपाईँको गजलतिर जानेछु है। र जनक धामी सरले पनि हामीलाई एउटा मुक्तक पठाउनु भएको छ, म हजुरको मुक्तकमा पनि आवाज दिनेछु। अनुराग सरले पनि मुक्तक पठाउनु भएको छ, त्यो मुक्तकमा पनि मैले आवाज दिनेछु। हाम्रो माझमा विजयता भण्डारी मिस पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। अब भने म गजलतिरै जान्छु। गजल पठाउनु भएको छ पदम पाण्डे सरले है। पक्कै पनि म गजलतिर नै जान्छु। अब भने म सरासरी पदम पाण्डे सरको गजलतिर जान्छु। गजल माया भन्नुभएको छ। सायद टुक्रिएको छ है, दिल चाहिँ अलि अलि पर पर बनाएको छ। यतिखेरको बसाइमा हाम्रो माझमा हामीलाई हेरिराख्नु भएको छ 15 जना साथीहरूले। तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। धेरै सम्झना छ यताबाट है, धेरै सम्झिरहेको छु। अब भने म ढिला नगरिकन पदम पाण्डे सरको गजलतिर जान चाहन्छु।
खोला जस्तै बगी जाने प्यार भयो जिन्दगीमा, खोला जस्तै बगी जाने प्यार भयो जिन्दगीमा, खोला जस्तै बगी जाने प्यार भयो जिन्दगीमा, बारम्बार यो मुटु दुख्ने बिमार भयो जिन्दगीमा। खोला जस्तै बगी जाने प्यार भयो जिन्दगीमा, बारम्बार यो मुटु दुख्ने बिमार भयो जिन्दगीमा। सँगै जिउने सँगै मर्ने बाचा कसम खाएकै थिएँ, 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 छोडी गयो आखिर के को हतार भयो जिन्दगीमा, बारम्बार यो मुटु दुख्ने बिमार भयो जिन्दगीमा। छाल झैँ बग्ने आँसुले आँखालाई भन्ने गर्छ, छाल झैँ बग्ने आँसुले आँखालाई भन्ने गर्छ, छाल झैँ बग्ने आँसुले आँखालाई भन्ने गर्छ, भयो अब तिम्रो माया अपार भयो जिन्दगीमा, छोडी गयो आखिर के को हतार भयो जिन्दगीमा। दुर्गम मेरो दिलमा, दुर्गम मेरो दिलमा आजीवन बसेको मान्छे, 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 पत्तै पाएन कहिले, पत्तै पाएन अहिले कहाँ फरार भयो जिन्दगीमा। भयो अब, भयो अब, भयो अब तिम्रो माया अपार भयो जिन्दगीमा। सयौँ तिम्रा सवालको जवाब फिर्ता गर्छु आज, सयौँ सयौँ तिम्रा जवाबको, सयौँ तिम्रा सवालको, सयौँ तिम्रा सवालको जवाब फिर्ता गर्छु आज, सयौँ सयौँ तिम्रा, सयौँ तिम्रा सवालको जवाब फिर्ता गर्छु आज, सयौँ तिम्रा सवालको जवाब फिर्ता गर्छु आज। न त जिउने न त मर्ने आधार भयो जिन्दगीमा, पत्तै पाएन अहिले कहाँ फरार भयो जिन्दगीमा। निसाब होइन महोदय हिसाब माग्ने गर्नुहोस्, निसाब होइन महोदय हिसाब माग्ने गर्नुहोस्, निसाब होइन महोदय हिसाब माग्ने गर्नुहोस्, चोखो माया पिरतीको, चोखो माया पिरतीको व्यापार भयो जिन्दगीमा। खोला जस्तै बगी जाने प्यार भयो जिन्दगीमा, बारम्बार यो मुटु दुख्ने बिमार भयो जिन्दगीमा। पदम पाण्डे डडेलधुरा हाल बुटोल बारीबाट भन्नुभएको छ। यो मिठो गजलको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु पदम पाण्डे सरलाई। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाएर भरपुर साथ दिनुहोला भन्न चाहे र तपाईँको साहित्यिक यात्राले अझै शिखर चुम्दै जाओस् है। यति भन्दै तपाईँको रचनालाई यहीँ आजको लागि यति नै। पुनः अर्को बसाइमा फेरि हाम्रो कार्यक्रम आउँदैछ तपाईँहरूको माझमा शनिबार है। पक्कै पनि तपाईँलाई अवगत गराउन चाहेँ मैले आजैबाट पनि। अहिले भने हाम्रो माझमा आज साथीहरूको एकदमै उपस्थिति कम देखिरहेको छु, खै सायद धेरै व्यस्त हुनुहुन्छ होला साथीहरू है, त्यही भएर पनि हुनसक्छ। अब भने म जनक धामीजीले पठाउनु भएको सायद मुक्तक हो, उहाँको मुक्तकतिर आवाज दिनेछु है। तपाईँहरूका मिठा मिठा कमेन्टहरू, तपाईँहरूले नै गर्नुभएका टिप्पा टिप्पणीहरूतिर मैले आवाज दिइराखेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब भने म ढिलो नगरिकन जनक धामी सरले पठाउनु भएको मुक्तकतिर जाने प्रयास गर्नेछु, वाचन गर्नेछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला है। सक्दो सेयर गर्नुहोला। तपाईँहरूले नै पठाउनुभएका रचनाहरू हामीले वाचन गरिरहेका छौँ र रचनाहरू पठाउनुहोला। हामीले तपाईँहरूका रचनालाई हजारौँ माझ पुर्याउने कोसिस गरिरहेका छौँ यताबाट है। यति भन्दै म जनक धामी सरले पठाउनु भएको मुक्तकमा आवाज दिने प्रयास गर्छु।
सधैँ बारम्बार त्यही कुरा किन भन्नुहुन्छ? हाम्रो सपना गर्नु छ पुरा किन भन्नुहुन्छ? सधैँ बारम्बार त्यही कुरा किन भन्नुहुन्छ? हाम्रो सपना गर्नु छ पुरा किन भन्नुहुन्छ? छोरी शिक्षित होस् भनी स्कुल पठाउनु भो बाबा। सधैँ बारम्बार त्यही कुरा किन भन्नुहुन्छ? हाम्रो समाज हाम्रो सपना गर्नु छ पुरा किन भन्नुहुन्छ? छोरा शिक्षित होस् भनी स्कुल पठाउनु भयो बाबा। छोरा, माफ गर्नुहोला, कल आयो। सधैँ बारम्बार यही कुरा किन भन्नुहुन्छ? हाम्रो सपना गर्नु छ पुरा किन भन्नुहुन्छ? छोरा शिक्षित होस् भनी स्कुल पठाउनु भयो बाबा। सुहाउने खानदानसँग लगन जुरा किन भन्नुहुन्छ? जनक राज धामी बझाङबाट पठाउनु भएको यो मिठो मुक्तकको लागि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। आगामी दिनहरूमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला र यो रचना है यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला। आशा छ तपाईँको साहित्यिक यात्राले अझै शिखर चुमोस् भन्न चाहे यो बसाइबाट। अब भने म पदम पाण्डे भन्दै हुनुहुन्छ, भोगल धन्यवाद सर, मिठो वाचनको लागि भन्नुभएको छ। धन्यवाद छ सर, हामीलाई पनि रचना पठाएर साथ दिनुभयो र हामीले वाचन गर्ने अवसर मिल्यो, यसको लागि आभारी छु। अब भने अनुराग खड्काजीले पठाउनु भएको मुक्तकमा आवाज दिने प्रयास गर्छु म। पक्कै पनि तपाईँहरूलाई जोडिन मन लागेको छ भने कमेन्ट गर्नुहोला, मैले जोड्ने प्रयास गर्नेछु यताबाट है। मुक्तक बहार अनुराग सरले पठाउनु भएको म मुक्तकतिर जान चाहेँ। कहिले सारङ्गीको धार जस्तै भएँ, कहिले सारङ्गीको धार जस्तै भएँ, म कहिले खुकुरीको धार जस्तै भएँ, कहिले सारङ्गीको तार जस्तै भएँ, कहिले सारङ्गीको तार जस्तै भएँ, म कहिले खुकुरीको धार जस्तै भएँ, जसलाई सच्चा माया गरेको थिएँ, कहिले सारङ्गीको तार जस्तै भएँ, म कहिले खुकुरीको धार जस्तै भएँ, जसलाई सच्चा माया गरेको थिएँ, उसको लागि कसैलाई दिने अपार जस्तै भएँ भनेर हामीलाई मिठो मुक्तक पठाउनु भएको छ अनुराग खड्का सरले। यो मिठो मुक्तकको लागि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला है। तपाईँको साहित्यिक यात्राले अझै शिखर चुमोस्। धन्यवाद छ यो मिठो मुक्तकको लागि। अब भने म फेरि तपाईँहरूले नै पठाउनुभएका रचनाहरूतिर जानेछु। नवीन ओली आहा भन्नुभएको छ, धन्यवाद छ सर। स्वागत छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है। फेरि अनुराग खड्काजीले मुक्तक पठाउनु भएको छ। म मुक्तकमा आवाज दिने प्रयास गर्छु। कसैको लागि आकाशको तारा झार्छु म भन्दिन, गर्मी हुँदा सुसुलधारे पानी पार्छु म भन्दिन। कसैको लागि आकाशको तारा झार्छु म भन्दिन, गर्मी हुँदा सुसुलधारे पानी पार्छु म भन्दिन। माया त मित्र हुन्छ, माया त भित्र हुन्छ, मनभित्र माया त मित्र मनभित्र देखाउने नसकिने। कसैको लागि आकाशको तारा झार्छु म भन्दिन, गर्मी हुँदा मुसलधारे पानी पार्छु म भन्दिन। माया त भित्र हुन्छ मनभित्र देखाउन नसके नि। सब कुरा त्यही, सब कुरा त्यही उही, सब कुरा त्यागी उहीतिर बसाई सार्छु म भन्दिन। अनुराग खड्काजीले यो मिठो मुक्त पठाउनु भएको थियो। हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। अहिले भने हाम्रो माझमा 17 जना साथीहरू हेरिरहेका छन्। तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यो बसाइमा भव्य स्वागत छ तपाईँहरू सम्पूर्णलाई है। अब भने म सानु थापा मगर वियोगी सरले पठाउनु भएको मुक्त गजलतिर आवाज दिने प्रयास गर्नेछु है। धेरै साथीहरूको उपस्थिति मैले देखिरहेको छु। तपाईँहरूको माझमा बोल्दा बोल्दै 20-21 मिनट गइसकेको पत्तै पाएन मैले चाहिँ है। अब भने तपाईँहरूको माझमा कमसेकम म आधी घन्टा रहनेछु। पुनः सक्दो सेयर गरेर साथ दिनुहोला र रचनाहरू पठाउँदै गर्नुहोला। मैले भने तपाईँहरूले नै पठाउनु भएका रचनाहरूतिर आवाज दिइरहेको छु है। अब भने म सानु थापा मगर वियोगी सरले पठाउनु भएको गजलतिर आवाज दिने प्रयास गर्छु है। सास रोकिन्छ जब मृत्युको उदय हुन्छ। सास रोकिन्छ जब मृत्युको उदय हुन्छ। सास रोकिन्छ जब मृत्युको उदय हुन्छ। कसै कसैको मात्रै गतिलो अभिनय हुन्छ। सास रोकिन्छ जब, सास रोकिन्छ जब मृत्युको उदय हुन्छ। सास रोकिन्छ जब मृत्युको उदय हुन्छ। कसै कसैको मात्रै गतिलो अभिनय हुन्छ। जो मरेर पनि बाँच्ने आश राख्छन्, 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 लाग्छ यही उनीहरूको गीत तय हुन्छ। कसै कसैको मात्रै गतिलो अभिनय हुन्छ। अक्सर ती मध्ये म स्वयं पर्छु। अक्सर ती मध्ये म स्वयं पर्छु। ती मध्ये म स्वयं पर्छु। अक्सर ती मध्ये म स्वयं पर्छु। मेरो मृत्यु भोलि अवश्य रह मेरो अक्सर ती मध्ये म स्वयं पर्छु। अक्सर ती मध्ये म स्वयं पर्छु। मेरो मृत्यु भोलि अवश्य रहस्यमय हुन्छ। लाग्छ यहाँ उनीहरूको गीत तय हुन्छ। यसकारण आश गर्दिन, यसकारण आश गर्दिन केही गरुला। यसकारण आश गर्दिन, यसकारण आश गर्दिन केही गरुला। यसकारण आश गर्दिन केही गरुला। बाँचुन्जेल राम्रो नराम्रो दुवै परिचय हुन्छ। मेरो मृत्यु भोलि अवश्य रहस्यमय हुन्छ। महत्त्व सबै चिजको पर्छ, महत्त्व सबै चिजको पर्छ, सम्झिनु होला, सम्झिनुहोस्। महत्त्व सबै चिजको पर्छ, सम्झिनुहोस्। महत्त्व सबै चिजको पर्छ, सम्झिनुहोस्। थोरै थोरै गर्नुहोस् प्रयास, सबैको जय जय हुन्छ। सास रोकिन्छ जब मृत्युको उदय हुन्छ। कसै कसैको मात्रै गतिलो अभिनय हुन्छ। शब्द सानु थापा मगर वियोगी है, बर्दियाबाट उहाँको घर चाहिँ बर्दिया रहेको छ, हाल साउदी अरबबाट पठाउनु भएको यो मिठो गजलको लागि हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै सम्झना छ, आगामी दिनहरूमा पनि तपाईँको रचनाहरू निखार आउँदै जाओस्, अझै तपाईँको साहित्यिक यात्रा निरन्तर चलिरहोस्, यही छ शुभकामना हजुरलाई। धन्यवाद यो मिठो गजलको लागि। पदम पाण्डे भन्नुभएको छ क्या वाचन सर भन्नुभएको छ, धन्यवाद छ सर हजुरलाई। त्यसै गरी हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ नमन सर लगायत साहित्यिक मनहरूमा भन्नुभएको छ। कृष्णजङ साउद निर्दोषी प्यारा पनि उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त, धेरै सम्झना छ। सानु थापा मगर वियोगी भन्दै हुनुहुन्छ, वाचन शैली बहुत मिठास छ, छोटो भन्नुभएको छ। धन्यवाद छ सर हजुरलाई, मेरो आवाजलाई मन पराइदिनु भएको छ, वाचन गर्ने शैली मन पराइदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले यो छैटौँ श्रृङ्खला पुग्यौँ, हामी छैटौँ श्रृङ्खलामा पुगेका छौँ। तपाईँहरूले नै साथ सपोर्ट माया यसै गरी दिइराख्नु भएको छ र आगामी दिनहरूमा पनि दिइराख्नुहोला भन्न चाहेँ। तपाईँहरूकै कारण हामी छैटौँ श्रृङ्खलासम्म पुगिसकेका छौँ। आगामी दिनहरूमा पनि यो माया कहिले नछुटोस्, यो साथ कहिले नछुटोस् तपाईँहरूको है। आगामी दिनहरूमा पनि अवश्य पनि यस्तै गरी माया गर्दै गर्नुहोला र हामीले पनि कार्यक्रम निरन्तर चलाउने छौँ तपाईँहरूको माझमा। हाम्रो अनुरागजीले भन्नुभएको छ, हाम्रो यो कार्यक्रम कस्तो लाग्दैछ यहाँहरूलाई, कृपया सल्लाह सुझाव र सुझाव सल्लाह दिनुहोला भन्नुभएको छ है। पक्कै पनि अवश्य पनि तपाईँहरूले सुझाव सल्लाह दिनुहोला है। प्रिय मनहरू, तपाईँहरू सम्पूर्णलाई पुनः पनि साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्माको साथमा साहित्यिक कार्यक्रम मनका लहर सुनिराख्नु भएको छ है। तपाईँहरू सम्पूर्णलाई पुनः पनि साहित्यिक अभिवादन। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यो कोरोनाको माहौलबाट एकदमै पनि बचेर बच्नुहोला। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। र हामीलाई पनि माया गर्दै गर्नुहोला। कार्यक्रम कस्तो लागिरहेको छ पक्कै पनि तपाईँहरू सुझाव सल्लाह दिनुहोला। हाम्रो माझमा नारायण विशी पनि उपस्थित भइसक्नु भएको छ। म नि आएँ है सर, नमन सबैमा मिठो सम्झना है भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। आहा दामी हुँदैछ है भन्नुभएको छ नारायण विशीले। धन्यवाद छ सर यो मिठो कमेन्टको लागि। कृष्ण जङ साउन्ड निर्दोषी मिठो आयो प्यारा भन्नुभएको छ। धन्यवाद छ प्यारा हजुरलाई र धेरै सम्झना छ है तपाईँहरू सम्पूर्णलाई। पार्वती श्रेष्ठ पनि हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ। नमन सर, नमन सागर विश्वकर्मा सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ है त। म्याक्स विश्वकर्मा सर पनि हाम्रो माझमा उपस्थित हुनुभएको छ। नमन हजुर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा उपस्थित हुनुभएको छ, शङ्कर भाइ, नमन सर भन्नुभएको छ। हजुरलाई पनि नमस्कार छ हजुरलाई यो बसाइमा हजुरलाई पनि भव्य स्वागत गर्न चाहे है त। अब भने म शङ्कर भाइले पठाउनु भएको गजलतिर जाने प्रयास गर्नेछु। यतिखेरको बसाइमा हामीलाई 28 जना साथीहरू हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई 10 औँला जोडेर नमस्कार, साहित्यिक अभिवादन। यो बसाइमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु है। पक्कै पनि अब भने म शङ्कर भाइको गजलतिर आवाज मिसाउने प्रयास गर्नेछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। तपाईँहरू जोडिन चाहनुहुन्छ भने पक्कै पनि तपाईहरू जोडिन चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोस् अथवा इन्भाइट गर्नुहोस्, म जोड्ने प्रयास गर्नेछु है। कलको अप्सन बन्द रहेछ, बल्ल बल्ल देखेँ। अब चाहिँ सायद साथीहरू जोडिनुहुन्छ होला भन्ने भरपुर आशा राखेको छु। म शङ्कर भाइलाई जोड्ने प्रयास गर्नेछु। सागर सर जोड्नु होला है भन्नुभएको छ। ओके सर, म तपाईँलाई जोड्ने प्रयास गर्छु है यताबाट। तपाईँ इन्भाइट गर्नुहोस् त सर, यताबाट ठ्याक्कै मिलेन है, तैपनि म तपाईँलाई जोड्ने प्रयास गर्छु। यताबाट तपाईँलाई जोड्ने अप्सनै देखाएन है, तपाईँ इन्भाइट गर्नुहोला। ढिलो नगरिकन म शङ्कर भाइलाई मैले जोड्ने प्रयास त गरिरहेको छु, तर यताबाट अप्सन देखाइरहेको छैन है, खै के भएको होला। ओके, म ढिलो नगरिकन शङ्कर भाइले पठाउनु भएको गजलतिर जान चाहन्छु है। कमिलालाई सर मलाई जोड्नुहोस् भन्नुभएको छ, म जोड्ने प्रयास गरिरहेको छु सर हजुरलाई, खै किन भइरहेको छैन, अप्सन नै देखाएको छैन यताबाट हजुरलाई जोड्ने। अनमोल डिसी सरलाई जोड्ने अप्सन देखाइरहेको छ, शेर खड्का सरलाई जोड्ने अप्सन देखाइरहेको छ, अन्य साथीहरूलाई जोड्ने के अरे अप्सन चाहिँ देखाइरहेको छ, हजुरलाई चाहिँ जोड्ने अप्सन नै देखाएको छैन। अनमोल डिसी सर ढिलो आएँ है भन्नुभएको छ। ओके सर, ढिलो भए पनि उपस्थित हुनुभएको छ, स्वागत छ हजुरलाई बसाइमा। अब भने म शङ्कर भाइको गजलतिर जान चाहेँ। कमिलालाई दोबर भार छ भन्ने भरम हुन्छ, कमिलालाई कृष्णलाई मैले जोड्ने प्रयास गरिरहेको छु। त्यसपछि मैले गजल वाचन गर्ने।
सर नमस्ते।
नमस्कार सर, हजुरलाई यो बसाइ
अनि साहित्यिक प्रेमीहरूमा पनि मेरो नमस्ते भन्न चाहन्छु।
नमस्कार छ हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। धेरै खुसी लागेको छ जोडिनु भएको छ, आभारी छु यसको लागि।
धेरै
हजुरको आवाज एकदमै काटेर आइरहेको छ, सायद तपाईँको नेटको समस्या हुनुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ है। तपाईँको नेटको समस्या हो या मेरो नेटको समस्या हो बुझ्नै गाह्रो है।
सायद समस्या हुनुपर्छ। के भइरहेछ त खै।
हुन्छ सर, तपाईँ आफ्नो छोटो मिठो परिचयसहित आफ्नो रचनालाई वाचन गर्न सक्नुहुनेछ है।
सर, मैले यसैमा लेखेको मुक्तकलाई म वाचन गर्न चाहन्छु।
हस्, हुन्छ सर, ल हुन्छ, स्टार्ट गर्नुहोस्।
आधा सफर तिमीसँगै गर्न पाएको थिएँ, आधा सफर तिमीसँगै गर्न पाएको थिएँ, त्यही सफर सयौँ जुनी गर्न चाहेको थिएँ। आधा सफर तिमीसँगै गर्न पाएको थिएँ, त्यही सफर सयौँ जुनी गर्न चाहेको थिएँ। तिमीलाई मायाको नै, तिमीलाई मायाको नै भएन, तर मैले आफै भुली माया चाहेको थिएँ। सफर तिमीसँग गर्न चाहेको थिएँ, पाएको थिएँ, त्यही सफर सयौँ जुनी गर्न चाहेको थिएँ। सर भन्छ सर।
त्यसमा सर तपाईँको आवाज हामीले सुन्न पाएका छैनौँ है, नेटवर्कको समस्या।
हुन्छ सर, हुन्छ। म नेटवर्कको समस्या हुनसक्छ सर।
ल हुन्छ, जाओस्, अहिले राम्रो आइरहेको छ तपाईँको। ल आवाज राम्रो आएको छ भन्दा भन्दै छुट्टिएर गइसक्नु भएको छ। पक्कै पनि पुनः जोड्ने प्रयास गर्नेछु हजुरलाई है त। अब भने म शङ्कर भाइले पठाउनु भएको गजलतिर जान्छु। सायद शङ्कर भाइलाई चाहिँ जोड्ने प्रयास गरेको हो, तर उहाँलाई अप्सनै देखाइरहेको छैन। अब भने म उहाँको गजलमा आवाज दिने प्रयास गर्छु। कमिलालाई दोब्बर भार छ भन्ने भरम हुन्छ, कमिलालाई दोब्बर भार छ भन्ने भरम हुन्छ, यहाँ कसै कसैलाई ठुलो हुनुमा अहम हुन्छ। कमिलालाई दोब्बर भार छ भन्ने भरम हुन्छ, यहाँ कसै कसैलाई ठुलो हुनुमा अहम हुन्छ। 9 महिना कोखमा राखे हुर्काइन आमाले, 9 महिना कोखमा राखे हुर्काइन आमाले, 9 महिना 9 महिना 9 महिना 9 महिना कोखमा राखे हुर्काइन आमाले, 9 महिना कोखमा राखे हुर्काइन आमाले। छोरो ठुलो भो आमालाई बास वृद्ध आश्रम हुन्छ, यहाँ कसै कसैलाई ठुलो हुनुमा अहम। पिउँ भन्दा भन्दै पनि पछि, आज पिउँ भन्दा भन्दै पछि पिउँला भन्छौ साथी, आज पिउँ भन्दा भन्दै पछि पिउँला भन्छौ साथी, आज पिउँला भन्दा भन्दै पछि पिउँला भन्छौ साथी। बुढेस कालमा पिउँदा खोकी अनि दम हुन्छ, छोरो ठुलो भो आमाको बास वृद्ध आश्रम हुन्छ। त्यस्तो ठामको पनि सरकारले, त्यस्तो ठामको पनि सरकारले तेरो नजर पुगोस्, त्यस्तो ठामको पनि सरकारले, त्यस्तो ठामको पनि सरकारले तेरो नजर पुगोस्, जहाँ जहाँ पीडितले न्याय माग्दा, जहाँ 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 पीडितले न्याय पाउँदा पनि पीडा कम हुन्छ। कमिलालाई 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 दोब्बर भार छ भन्ने भरम हुन्छ, यहाँ कसै कसैलाई ठुलो हुनुमा अहम हुन्छ। शङ्कर भाइले पठाउनु भएको थियो यो मिठो गजल। हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई यो मिठो गजलको लागि, आभारी छु यसको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै मिठा मिठा गजलहरू पठाउँदै गर्नुहोला भन्न चाहे है। अब भने म तपाईँहरूले नै पठाउनुभएका फेरि रचनाहरूतिर नै, तपाईँहरूले नै गर्नुभएका टिका टिप्पणीहरूतिर मैले जानेछु। अब भने हाम्रो माझमा उपस्थित हुनुभएको छ उमा दाहाल, नमन सबैमा भन्नुभएको छ। हजुरलाई पनि नमस्कार छ, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है। अब भने तपाईँहरूको माझमा थोरै समय छु म, कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। उमा दाहाल दिदीले म पनि आएँ है भन्नुभएको छ, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। गणेश सुनार भावुक सर पनि उपस्थित हुनुभएको छ, नमन प्यारा भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। म नै हेर्दैछु है सागर विश्वकर्मा सर भन्नुभएको छ शङ्कर भाइले, धन्यवाद छ सर हजुरलाई, हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, खुसी लागेको छ। हाम्रो माझमा कृष्णजङ साउन निर्दोषी सरले मुक्तक पठाउनु भएको छ। म हजुरको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु है त। आधा सफर तिमीसँग गर्न पाएको थिएँ, त्यही सफर सयौँ जुनी गर्न चाहेको थिएँ। आधा सफर तिमीसँग गर्न पाएको थिएँ, त्यही सफर सयौँ जुनी गर्न चाहेको थिएँ। तिमीलाई कदर भएन, आधा सफर तिमीसँग गर्न पाएको थिएँ, त्यही सफर सयौं जुनी गर्न चाहेको थिएँ। तिमीलाई चोखो मायाको कदर भएन, तर मैले आफै भोलि माया लाएको थिएँ। यो मिठो मुक्तकको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। कृष्णजङ साउ निर्दोषी, चौरपाटी गाउँपालिका 1 अछाम, हाल बिरानो सहरबाट भन्नुभएको छ। पक्कै पनि उहाँलाई अघि जोड्ने प्रयास गरेको थिएँ मैले, भएन। जोड्न त जोडेको थिएँ, उहाँको नेटवर्कको समस्याले गर्दा हामीले राम्रोसँग सुन्न पाएका थिएनौँ है। धन्यवाद छ प्यारा यो मिठो मुक्तकको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू लेख्दै गर्नुहोला। तपाईँको साहित्यिक यात्राले अझै निरन्तरता दिनुहोला तपाईँको साहित्य यात्रालाई है। हाम्रो माझमा विपिन रोदन प्यारा पनि उपस्थित भइसक्नु भएको छ। सागर प्यारा नमन है भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। धेरै धेरै सम्झना छ। तपाईँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। यो बसाइमा भव्य स्वागत छ र धेरै सम्झना छ है। हाम्रो माझमा साइमना श्रेष्ठजी पनि उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने अनमोल डिसी सरले पठाउनु भएको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु म। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला है। अनमोल डिसी सरको मुक्तकमा मैले आवाज दिने प्रयास गर्छु। गरिब अनि दुखी स्कुल पढेको हुँ, बेसरी आगो फुकी स्कुल पढेको हुँ। गरिब अनि दुखी स्कुल पढेको, बेसरी आगो फुकी स्कुल पढेको हुँ। न बिजुली थियो न सोलर किताब पढ्न। गरिब अनि दुखी स्कुल पढेको हुँ, बेसरी आगो फुकी स्कुल पढेको हुँ। न बिजुली थियो न सोलर किताब पढ्न, जलाएर झरटुक्के स्कुल पढेको हुँ। अनमोल डिसी बझाङ। यो मिठो मुक्तको लागि अनमोल डिसी प्यारालाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अझै साहित्य यात्रा तपाईँको निरन्तर अगाडि बढ्दै जाओस्, यही छ शुभकामना हजुरलाई। यो मिठो मुक्तको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। जनक झकास खड्का सर पनि उपस्थित हुनुभएको छ। मलाई पनि जोड्नु है भन्नुभएको छ। पक्कै पनि हजुरलाई जोड्ने प्रयास गर्नेछु हजुरलाई है। साइमना श्रेष्ठ म आए है सागर भन्नुभएको छ। ल धन्यवाद छ हजुरलाई, स्वागत गर्न चाहन्छु यो बसाइमा। कृष्ण जङ साउ निर्दोषी प्यारा भन्दै हुनुहुन्छ, माफी चाहन्छु सबै नेटवर्कले साथ दिएन भन्नुभएको छ। पक्कै पनि सर नेटवर्कले आज साथ दिएन त भोलि पर्सि अवश्य दिनेछ है। तपाईँहरूको माझमा कार्यक्रम निरन्तर हामीले लिएर आइरहेका छौँ। हप्तामा 3 पटक हामीले तपाईँहरूका रचनाहरू वाचन गर्नेछौँ भने मङ्गलबार साइमना श्रेष्ठजी उपस्थित हुनुहुन्छ तपाईँहरूको माझमा भने आज स्वयं बिहिबारमा उपस्थित भएको छु र त्यसै गरी शनिबार तपाईँहरूको माझमा अनुराग खड्काको साथमा कार्यक्रम सुन्न पाउनुहुनेछ र रचनाहरू पठाउन पाउनुहुनेछ र आइतबार एकल रचना वाचन कार्यक्रम हुनेछ। तपाईँहरू पनि एकल रचना वाचन कार्यक्रममा आउन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो इनबक्समा आउनुहोला, हामीले तपाईँहरूलाई स्थान दिनेछौँ है। कैलाश विश्वकर्मा पनि उपस्थित हुनुभएको छ। नमन दाजु हजुर भन्नुभएको छ। नमस्कार छ मेरो भाइ, धेरै सम्झना छ र भव्य स्वागत गर्न चाहन्छु यो बसाइमा है। अब भने म फेरि सानु थापा मगर वियोगी प्याराले पठाउनु भएको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु यताबाट। यतिखेरको बसाइमा 13-14 जना साथीहरूले हामीलाई निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरू सबैलाई भव्य स्वागत गर्न चाहन्छु है। यो बसाइमा रचना पठाएर साथ दिनु होला। र अब भने म सानु थापा मगर वियोगी सरले पठाउनु भएको मुक्तकतिर जान चाहे। मन नभएर हो कि माया मेरो लुकाउने गर्छौ प्रेयसी, बाँधिसकेको हाम्रो लगन गाँठो फुकाउने गर्छौ प्रेयसी। मन नभएर हो कि माया मेरो लुकाउने गर्छौ प्रेयसी, बाँधिसकेको हाम्रो लगन गाँठो फुकाउने गर्छौ प्रेयसी। के कारण थियो शब्दबाटै रुवाएर गयो दूर। मन नभएर हो कि माया मेरो लुकाउने गर्छौ प्रेयसी, बाँधिसकेको हाम्रो लगन गाँठो फुकाउने गर्छौ प्रेयसी। के कारण थियो शब्दबाटै रुवाएर गयो दूर, सोध्न चाहे अक्सर मेरो शिर झुकाएर गयो प्रेयसी। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो सानु थापा मगर वियोगीजीलाई। बाट हाल साउदी बर्दिया उहाँको स्थान छ भने हाल साउदी अरबमा हुनुहुन्छ। मुक्तकको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सानु थापा मगर वियोगी भन्दै हुनुहुन्छ, मेरो पहिलो उपस्थिति चिर अपरिचित मित्रहरूमा पुनः नमन भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि। अब भने म तपाईँहरूले नै पठाउनु भएका मिठा मिठा गजलहरूतिर, रचनाहरूतिर आवाज दिने प्रयास गरिरहेको छु। यताबाट मैले आवाज दिइराखेको छु। तपाईँहरूको माझमा बोल्दा बोल्दै 40-50 मिनट गइसकेको रहेछ। तपाईँहरूको माझमा बोल्दा बोल्दै समयले नेटो काटेको कति भएन है। कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। अब भने म कमेन्ट बक्समा आएका रचनाहरूलाई फटाफट वाचन गरेर तपाईँहरूको माझबाट ओझेल हुनेछु। अब भने म सर्जन भुलजीले पठाउनु भएको गजलतिर आवाज दिने प्रयास गर्नेछु है। पक्कै पनि हाम्रो सर्जनजीले धेरै मिठा रचनाहरू कोर्नुहुन्छ। प्राय मैले उहाँका गजलहरू पढिरहेको हुन्छु। धेरै राम्रो लेख्नुहुन्छ उहाँले पनि। सर्जन भुल अछाम हाल काठमाडौँमा बस्नुहुन्छ। हामीलाई निरन्तर कार्यक्रममा पनि साथ दिइराख्नु भएको छ है। धेरै मिठा गजलहरू कोर्नुहुन्छ। पक्कै पनि तपाईँको लेखन एकदमै राम्रो छ। अझै तपाईँको लेखनमा सुधार आओस्, अझै तपाईँका रचनाहरूले शिखर छुने छुओस् भन्न चाहे। यताबाट धेरै शुभकामना छ। अब ढिलो नगरिकन, धेरै नबोलिकन तपाईँको रचनातिर आवाज दिने प्रयास गर्छु है त सर्जन भुलजी है। पुनः पनि तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। म सागर विश्वकर्मा तपाईँहरूको फेसबुकको वालमा, तपाईँहरूको मोबाइलको स्क्रिनमा म उपस्थित भएको छु। पक्कै पनि है, तपाईँहरूले नै पठाउनु भएका मिठा मिठा रचनाहरू मैले वाचन गरिरहेको छु है। अब भने म सर्जनजीले पठाउनु भएको गजलतिर जानेछु अनि कार्यक्रमबाट बिदाई पनि हुनेछु है। अब भने म ढिलो नगरिकन सर्जन भुलजीले नै पठाउनु भएको यो मिठो गजलतिर आवाज दिन्छु। प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ, प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ, प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ, त्यसैले आमाको पाउमा मेरो शिर हुनेछ। क्या मिठो गजल। मतलले नै मलाई त दिल छुयो र म जस्तै तपाईँहरू सम्पूर्णको मन छुइसकेको हुनुपर्छ मतलले नै है। अब मतला सुनिसक्नुभयो, अब भने म शेरतिर जानेछु।
प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ, प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ। त्यसैले आमाको पाउ मेरो हुनेछ। बन्नु छ, बन्नु छ राम्रोसँग पढी लेखे असल मान्छे बन्नु छ, असल मान्छे बन्नु छ राम्रोसँग पढी लेखे, अन्यथा बा आमालाई मनमा पीर हुनेछ। त्यसैले आमाको पाउमा मेरो शिर हुनेछ। जवानी देखेर, जवानी देखेर, जवानी जवानी देखेर जीवन त सधैँ बाँच्छु नभन। जवानी देखेर जीवन त सधैँ बाँच्छु नभन, जवानी देखेर, जवानी देखेर जीवन त सधैँ बाँच्छु नभन, जन्मपछि मृत्यु सबैको लागि स्तर हुनेछ, अन्यथा बा आमालाई मनमा पीर हुनेछ। मेरो एउटा राम्रो फोटो खिचेर राख प्रिया, मेरो एउटा राम्रो फोटो खिचेर राख प्रिया, मेरो एउटा राम्रो फोटो खिचेर राख प्रिया, म मरेपछि बाँकी त्यही एउटा तस्बिर हुनेछ। जन्मपछि मृत्यु सबैका लागि स्तर हुनेछ। घमण्ड गर्नु पहिले मालिक यति सोच्नुहोस्, घमण्ड गर्नु पहिले मालिक यति सोच्नुहोस्, प्रत्येक ठाउँमा भगवान बिनाको मन्दिर हुनेछ, त्यसैले आमाको पाउमा मेरो शिर हुनेछ। सर्जन भुल अछाम हाल काठमाडौँ भन्नुभएको छ। यो मिठो गजलको लागि हजुरलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै खुसी लाग्यो यो मिठो गजल पठाएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा, र आगामी दिनहरूमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाएर साथ दिनुहोला है त। कृष्ण जङ साउन्ड निर्दोषीजी भन्दै हुनुहुन्छ, धन्यवाद सर लगायत सबै साहित्यिक मनहरूमा मेरो साहित्यिक यात्राको सफलमा साथ दिनुभएकोमा भन्नुभएको छ। अवश्य पनि सर, साथ सपोर्ट हामीबाट पनि हुनेछ र तपाईँबाट पनि जरुर दिनुहोला भन्न चाहे। सर्जन भुलजीको गजल वाचन पनि गरिसकियो है। सुमिना बान्तुवाजी पनि उपस्थित हुनुभएको छ। नमस्कार सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। धेरै सम्झना छ। म त ढिलो पो आएछु है, सरी भन्नुभएको छ। ओके, केही छैन, कार्यक्रम अन्तिममा भए पनि सहभागिता जनाउनु भएको छ, खुसी लागिरहेको छ है। नवीना गिरी मायाजी पनि उपस्थित हुनुभएको छ। रात्रिकालीन साहित्यिक अभिवादन सर भन्नुभएको छ। हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ र धेरै सम्झना छ है नवीना गिरी मायाजी। हाम्रो सानु थापा मगर वियोगी सरले भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ। मैले हाम्रो सिर्जनाजीलाई जोड्ने प्रयास गरेको हो, तर नो एन्सर बनिरहेको छ, खै किन हो थाहै भएन है। सानु थापा मगर वियोगी भन्दै हुनुहुन्छ, पनि प्रकाशित पारिदिनुभयो, सम्पूर्ण यस साहित्यिक परिवारप्रति हार्दिक प्रकट गर्दछु भन्नुभएको छ। धन्यवाद छ हजुरलाई। यतिखेरको बसाइमा हाम्रो माझमा 30 जना साथी हेरिराख्नु भएको छ। तपाईँहरू मलाई एउटा कुराले तनाव पारिरहेको छ, एउटा कुराले मलाई तनाव पारिरहेको छ।
नबिना गिरी माया हुन् कि नवीन हो भन्नुभएको छ। अब भने म तपाईँको इनबक्समा आएर तपाईँलाई भिडियो कल गर्नेछु अनि बल्ल थाहा पाउनेछु नबिना गिरी माया हुन् गिरी माया हुन् है त। ओके, अब भने म कार्यक्रमको अन्त्यतिर आइपुगेको छु। यतिखेर साथीहरूको बढ्ने क्रम पनि जारी रहेको छ। कार्यक्रमको अन्त्य नेटो काटिसकेको छ कार्यक्रमले है। अब भने म रवि भूषाल म पनि आए है भन्नुभएको छ। हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ प्यारा, धेरै सम्झना छ है। अन्तिममा भए पनि उपस्थित भइसक्नु भएको छ, खुसी लागिरहेको छ। सकिने बेला पो भएछ भन्नुभएको छ। पक्कै पनि कार्यक्रमको निर्धारित समय सकिसकेको छ, तर पनि म यता आएका रचनाहरू वाचन गरेरै जानेछु है। कतै माथि रचनाहरू छुट्टिएका छन् भने माफ गर्नुहोला, अर्को बसाइमा ती रचनाहरू हामीले वाचन गर्ने छौँ शनिबार। यताबाट छुटेका रचनाहरू पक्कै पनि हामीले फेरि कपी गरेर रचनाहरू वाचन गर्नेछौँ है। निराज सरलाई जोड्ने प्रयास गरिरहेको छु, सायद निराज सरलाई जोड्ने प्रयास गरिरहेको छु, सायद हुन्छ होला है, जोडिन्छन् होला सायद, हेरौँ के कस्तो हुन्छ। एडिङ बताइरहेको छ।
हजुर दर्शक नमस्ते, नमस्कार, साहित्य अभिवादन सम्पूर्णमा।
हजुर सर नमस्कार सर, साहित्य अभिवादन यो बसाइमा स्वागत छ है त।
हजुर सर, सन्चै आरामै हुनुहुन्छ?
के छ, कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ, कहाँबाट भएको छ?
हेलो हेलो,
हजुर सर, मेरो आवाज सुनिराख्नु भएको छ?
नेटले काम गरिरहेको छैन जस्तो छ है।
मैले तपाईँको आवाज यता सुनिरहेको छु। तपाईँको छोटो मिठो परिचय सहित तपाईँ आफ्नो रचनाहरू राख्न सक्नुहुन्छ है त।
ए ल, म सुरु गर्छु त्यसो भए।
हुन्छ सर, ल हुन्छ।
सपना देख्दैमा साकारको खात हुँदैन, सपना देख्दैमा साकारको खात हुँदैन। मान्छे सबै एउटै हुन्छन्, बेकारको जात हुँदैन। मान्छे सबै एउटै हुन्छन्, मान्छे सबै एउटै हुन्छन्, बेकारको जात हुँदैन। भन्छन् माया सातै जुनीसम्म होस्, भन्छन् माया सातै जुनीसम्म होस्, हुँदै नभएको जराको पात हुँदैन, हुँदै नभएको जराको पात हुँदैन, हुँदै नभएको। अर्को छ सर, दुई चार सयलाई आजभोलि दामै भन्दैनन्, दुई चार सयलाई आजभोलि दामै भन्दैनन्, दुई चार सयलाई रावण नहुँदा बिचमा सीता र रामै बन्दैनन्, रावण नहुँदा बिचमा सीता र रामै बन्दैनन्। आफ्नै देशमा केही गरिखाउँ भन्दा, आफ्नै देशमा केही गरिखाउँ भन्दा आफ्नै देशमा टेबल मुनि पैसा नभए त कामै बन्दैनन्, टेबल मुनि पैसा नभए त कामै बन्दैन।
हो, वाह वाह वाह, फेरि जाओस् त, क्या बात, फेरि जाओस्,
धेरै समय।
फेरि जाओस् त मुक्तक। ओहो, हाम्रो माझबाट छुटिसक्नु भएको छ निराज जी, आउनु भएको थियो है। हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु निराजजीलाई। दुईटा मुक्तक सुनाएर जानुभएको छ, खुसी लाग्यो, जोडिनु भएको छ, आभारी छु यसको लागि। अब भने म कार्यक्रमको अन्त्यतिर आइपुगेको छु। रचनाहरू के कति आएका छन् त तलतिर हेर्छु है, अनि ती सकिएसँगै म छुट्टिनेछु तपाईँहरूको माझबाट। मोहन सुवेदीजीले पठाउनु भएको छ एउटा मुक्तक, म उहाँको मुक्तकमा आवाज वाचन गर्छु है। आफ्नै गाउँ बेसीमा रमाएर खानुपर्छ कुटो अनि कोदाली, कुटो अनि कोदालो समाएर खानुपर्छ, आफ्नै गाउँ बेसीमा रमाएर खानुपर्छ, कुटो अनि कोदालो समाएर खानुपर्छ, स्वदेशमै श्रम गरौँ विदेशी नै होइन। आफ्नै गाउँ बेसीमा रमाएर खानुपर्छ, कुटो अनि कोदालो समाएर खानुपर्छ, स्वदेशमै श्रम गरौँ विदेशी नै होइन, बाँझो खेत खन्नुपर्छ कमाएर खानुपर्छ। मोहन सुवेदी, चैनपुर 5। मिठो मुक्तकको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि है, हाम्रो देशमा केही गरेर खानुपर्छ, विदेशतिर जानुभन्दा पनि आफ्नै गाउँघरतिर बाँझो खेत खनेर खानुपर्छ भनेर उहाँले आफ्नो मुक्तकबाट उच्चारण गर्नुभएको छ, टिपाटिप्पणी गर्नुभएको छ। हामी परदेशीहरूको लागि पक्कै पनि म पनि परदेशमै छु है। यो मिठो मुक्तको लागि हार्दिक धन्यवाद दिन चाहन्छु मोहन सुवेदीजीलाई। आगामी दिनहरूमा पनि यस्तै हामीलाई वाचन गर्ने अवसर दिनुहोला। बिनु पौडेलजी पनि उपस्थित हुनुभएको छ। म त भर्खर आएँ है, माफी चाहेँ भन्नुभएको छ। धन्यवाद छ हजुरलाई पनि, ढिलो उपस्थित भए पनि केही छैन, उपस्थिति हुनुभएको छ, खुसी लागिरहेको छ। हाम्रो निराज विश्वास सरले मिठो कमेन्ट गर्नुभएको छ। साहित्यिक अभिवादन सम्पूर्णमा निराज विश्वको तर्फबाट पश्चिम कैलालीबाट गजब। कैलाली कुन ठाउँबाट हो सर, पक्कै पनि जानकारी गराउनु होला। मेरो घर पनि कैलाली धनगढीमै हो। कमेन्टको लागि यो मिठो कमेन्ट गरिदिनु भयो र कार्यक्रमको शोभा बढाइदिनु भएकोमा दल दिपेश बिसी प्यारा पनि उपस्थित हुनुभएको छ हाम्रो माझमा। ओहो प्यारा, म त अहिले पो आएँ, नमस्कार है भन्नुभएको छ। नमस्कार छ प्यारा हजुरलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। ढिलै भए पनि उपस्थित हुनुभएको छ, खुसी लागेको छ, सम्झिराख्नु भएको छ। अब भने म तपाईँहरूको माझबाट ओझिल हुन चाहेँ है। नवीना गिरी मायाले भन्नुभएको छ कल गर्न मिल्दैन सर, क्षमा चाहन्छु सर भन्नुभएको छ। ओके, मेरो मोबाइलमा चार्ज नभएकोले हेर्न सकिनँ भन्नुभएको छ, क्षमा चाहन्छु सागर सर भन्नुभएको छ नवीना गिरी मायाजीले। ओके, केही छैन, अर्को बसाइमा हेर्नुहोला है। सरी सर, नियम थाहा थिएन भन्नुभएको छ हाम्रो निराजजीले। नियम त त्यस्तै हो नि सर, रचनाहरू वाचन गर्ने हो। ओके, अब भने तपाईँहरूको माझबाट ओझिल हुन चाहे रचनाहरू पनि मैले आज तपाईँहरूका सबै सकिसकेको छु वाचन गरेर। सायद माथि छुटेका पनि हुन सक्छन्, माफ गर्नुहोला। छुटेका रचनाहरूलाई पनि हामीले स्थान दिनेछौँ पक्कै पनि है, स्थान दिनेछौँ हामी। छुटेका रचनाहरू भए पनि हामीले अर्को शनिबारको बसाइमा हामीले तपाईँहरूका रचनालाई स्थान दिनेछौँ। यताबाट कपी गरेर फेरि हामीले हाम्रो कार्यक्रम सञ्चालकजी अनुराग खड्काजीले पक्कै पनि वाचन गर्नेछन्। अब भने म तपाईँहरूलाई अन्तिममा एउटा गजल सुनाउन चाहन्छु है, अनि छुट्टिनेछु। अन्तिममा फेरि हाम्रो माझमा एउटा गजल आएको रहेछ। सर्जन भूषालजीले पुनः एउटा गजल पठाउनु भएको रहेछ। ओके, म त्यो गजललाई पनि वाचन गरेर फेरि म एउटा आफ्नो आफ्नै रचना वाचन गरेर तपाईँहरूको माझबाट ओझिल हुनेछु है। ओके, म गजल वाचन गर्छु। महोदय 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 प्रगति के नै हुन्छ बेमानी भएर महोदय, महोदय प्रगति के नै हुन्छ, महोदय प्रगति के नै हुन्छ, महोदय प्रगति के नै हुन्छ।
भएर